सह आयोजनामा यतिखेर भने धनगढीको रिद्धि सिद्धि पार्टी प्यालेसमा एउटा भव्य कार्यक्रम भइरहेको छ। प्रदेश स्तरीय ठाडी भाका कार्यक्रम भइरहेको छ। यहाँ विभिन्न खालका प्रतियोगीहरू आएका छन्। विभिन्न जिल्ला विशेषका, विभिन्न ठाउँ विशेषका, भाषा विशेषका, विभिन्न लवज विशेषका आफ्नै खालका ठाडी भाकाहरूले उहाँहरूले प्रस्तुत गरिरहेका छन्। ठाडी भाका भन्ने बित्तिकै सुदूरपश्चिमका विभिन्न उकाली ओह्राली गर्दा होस्, ती भन्ज्याङ चौतारीहरूमा गाइने एउटा खालको मौलिक संस्कृति हो भन्दा फरक नपर्ला, एउटा मौलिक सिनारी हो भन्दा फरक नपर्ला। युवा पुस्ता माझमा पछिल्लो समय हराउँदै गइरहेको त्यो मौलिक ठाडी भाकाको संरक्षण, सम्बन्ध र प्रवर्धन गर्नका निमित्त पनि यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसै क्रममा हाम्रो बीचमा हुनुहुन्छ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टिएन जोशी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ, उहाँ के भन्नुहुन्छ। पछिल्लो समय सुदूरपश्चिमका विभिन्न जिल्लाहरू यहाँ लगातार भ्रमण गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। र युवा पुस्तामा देउडाको माहौल, यहाँको हाम्रो सुदूरपश्चिमको मौलिक संस्कृतिप्रतिको उहाँहरूको लगाव कस्तो खालको पाउनु भएको छ?
खास गरी सुदूरपश्चिमको पहिचान भनेको एउटा देउडा हो। देउडा भएन भने सुदूरपश्चिमको पहिचान रहँदैन। त्यसो भएको हुनाले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान प्रदेश सरकारको एउटा आधिकारिक अङ्ग हो। म उपकुलपति भइसकेपछि मैले सुदूरपश्चिमका 9वटै जिल्लामा हाम्रो ठाडी भाका, हाम्रो मौलिक देउडाहरू, अझ मौलिक कलाकारहरूलाई प्रवर्धन गर्ने अभियान स्वरूप मैले 9वटै जिल्लामा यस्ता कार्यक्रम सञ्चालन गरिरहेको छु। यद्यपि धेरै कुराको अभावका कारणले पनि मैले धेरै कामहरू गर्न सकिरहेको छैन। म लागिरहेको छु र प्रज्ञा प्रतिष्ठान पूर्णता पाउने बित्तिकै हामी थप यसको अभियान अगाडि बढाउँछौँ र मैले अहिलेसम्म आफ्नो बल बर्कतले भ्याएसम्म सुदूरपश्चिमका 9वटै जिल्लामा खास गरी हाम्रो मौलिक संस्कृतिको प्रवर्धन गर्नका लागि, हाम्रा कलाकारको संरक्षणका लागि, हाम्रो प्रवर्धनका लागि मैले अभियानहरू चलाइरहेको छु।
जस्तो सर, विभिन्न खालका कार्यक्रमहरू यहाँले विगत स्थापनाकालदेखि अहिलेसम्म विभिन्न कार्यक्रमहरू गरिसक्नु भएको छ। ती हिजोका दिनका गरेका कार्यक्रमहरूले केही उपलब्धि भयो जस्तो लाग्छ कि कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ बुद्धिजीवीहरूबाट, संस्कृतिविदहरूबाट?
अहिले साँच्चीकै कलाकारहरू, स्रष्टाहरू र यो जो साँच्चीकै साहित्य कला संस्कृतिमा लागिरहेका जुन प्रतिभाहरू हुनुहुन्छ उहाँहरूको भनाइ के छ भने एउटा खालको तरङ्ग सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले अहिले ल्याएको छ। प्रज्ञा प्रतिष्ठान स्थापना भइसकेपछि यहाँ मैले जुन कार्यक्रमहरू सञ्चालन गरिरहेको छु उहाँहरूमा एउटा खालको कलाकारमा उत्साह पनि जगाएको छ। म अझै पनि यसलाई सबै स्रष्टाहरूको सम्मान हुने गरी हाम्रा कलाकारहरूका सिर्जना एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्न सकुन्। आज एउटा आफ्नो कला बेचेर पनि उहाँहरूको चाहिँ श्रम बेच्न नपाइरहेको अवस्था देखिरहेको छु। उहाँहरूले आफ्नो उत्पादन बढाइरहेका पाएका छन्। त्यसले गर्दा कलाकारको प्रवर्धनका लागि, उनीहरूको सम्मानका लागि, उनीहरूलाई कला बेचेरै आफ्नो जीवन यापन गर्ने सम्मको बनाउनका लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान लडिरहेको छ। प्रदेश सरकारसँग म लडिरहेको छु र यसलाई पूर्णता हुने बित्तिकै हामी समग्र सुदूरपश्चिमका योजनाहरू लिएर यसलाई अझै आधिकारिक बनाएर सबै स्रष्टाहरूको हितमा काम गर्ने गरी म अगाडि बढ्दैछु।
जस्तो पछिल्लो समयमा हिजोका दिनमा गीत सङ्गीतमा लागेका थुप्रै कलाकारहरू विभिन्न देशहरूमा वैदेशिक पलायन भइसकेका छन्, थुप्रै उदाहरणहरू छन्। अझै पनि थुप्रै कलाकारहरूका उहाँहरूलाई सोद्धा गीत सङ्गीतमा भविष्य छैन, अब त अन्य देशहरूतिर जानुपर्छ अथवा यो छोडेर अन्य पेसा व्यवसाय गर्नुपर्छ, यसलाई चाहिँ पार्ट टाइमको रूपमा मात्रै हो, यो रहर मात्रै हो भन्नुहुन्छ उहाँहरूले। यसलाई नै व्यावसायिक रूपमा बनाउनुको लागि पूर्ण रूपमा आफ्नो जीवनलाई सङ्गीतमै समर्पित गरेर जीवनयापन सहज बनाउनुको लागि यहाँले के योजना बनाउनु भएको छ? आगामी दिनमा कसरी प्रस्तुत हुने यहाँको योजना छ?
खास गरी सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान स्थापना भइसकेपछि मैले सुरुवातदेखि अहिले 2 वर्ष पुग्दैछ म उपकुलपति भएको र यो पूर्णता नपाए पनि म एक्लो रूपमा भए पनि मैले कर्मचारी साथीहरूको सल्लाहमा, सहयोगमा अहिले प्रदेश सरकार खास गरी माननीय मुख्यमन्त्री यसको कुलपति हुनुहुन्छ, म कार्यकारी उपकुलपति छु। मैले सुदूरपश्चिमका 9वटै जिल्लाका कलाकारहरूको प्रवर्धन हुने, स्रष्टाको जुन कला हो त्यो कला एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिन्न सकोस्। आज एउटा उपेक्षित वर्गमा एउटा गाउँको कुना कन्द्रामा रहेका प्रतिभाहरूलाई प्रकाशमा ल्याएर, उनीहरूको चिनारी प्रकाशमा ल्याएर, उनीहरूको कला बेच्न योग्य ठाउँमा ल्याएर उनीहरूलाई स्थापित गर्ने मेरो लक्ष्य हो। त्यस अनुरूप हामी योजनाहरू बनाइरहेका छौँ र मैले पहिलो सुरुवात केबाट गरेँ भने आज स्रष्टाहरूको अभिलेखीकरण हामीसँग छैन। त्यो अभिलेखीकरण गर्ने क्रममा मैले 9वटै जिल्लाका स्रष्टाहरूको पहिलो काम मैले अभिलेखीकरणबाट सुरु गरेको छु। त्यसपछि मेरो लक्ष्य के हुनेछ भने 9वटै जिल्लाका जुन हाम्रा लोक संस्कृतिहरू छन्, मौलिक लोक जुन भाकाहरू छन्, ती भाकाहरूलाई संरक्षण गर्ने, त्यसलाई रेकर्डिङ गर्ने, त्यसलाई सुरक्षित राख्ने पनि मेरो लक्ष्य हो। हामी चाँडै नै यहाँका स्रष्टाहरूलाई फेरि पनि सम्मान गर्दैछौँ। विगतमा पनि हामीले गर्दै आएका छौँ। प्रत्येक विधाबाट, साहित्यबाट, कला संस्कृतिबाट, सङ्गीत नाट्यबाट, ललित कला विधाबाट उहाँहरू सबै विधाका स्रष्टाहरूलाई हामी क्रमशः सम्मान गर्ने पनि हाम्रो सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको लक्ष्य छ। र म सबै सुदूरपश्चिमका स्रष्टाहरूलाई नआत्तिनका लागि, धैर्यता नगुमाउनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र आज एउटा रोजगार नपाएर, एउटा क्षमता भएर पनि, आफ्नो कला भएर पनि, राम्रो सुमधुर स्वर भएर पनि उनीहरू राष्ट्रिय रूपमा स्थापित हुन सकिरहेका छन्, एउटा केन्द्रमा आउन सकिरहेका छन्, विदेशिन बाध्य छन्। त्यसलाई रोक्नका लागि पनि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान पहल गरिरहेको छ। म चाँडै नै हामी विश्वास छ, यो सङ्घीयताको मूल मर्म पनि हाम्रो पहिचान भएको हुनाले सङ्घीयता किन के का लागि आयो त? आज स्रष्टाहरूको संरक्षण होस्, आफ्नै सङ्घीयतामा आफ्नै प्रदेशमा एउटा मौलिक सिर्जना बेचेर पनि हामी एउटा चाहिँ काम गर्न सकौँ भन्ने जुन अभियान छ त्यसमा मेरो पूर्ण साथ रहनेछ। र कलाकारहरूलाई उत्प्रेरित गर्ने, उनीहरूको संरक्षण गर्ने दायित्व पनि प्रज्ञा प्रतिष्ठानको भएको नाताले म त्यसमा हर पल चिन्तित छु, म लागिरहेको छु।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद प्रेमजी। यो खास गरी न्युज नेपाल टिभीले मलाई पटक पटक सम्झिरहेको छ, म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा पनि खास गरी जो आज हामी ठाडी भाका सुदूरपश्चिममा एउटा लोपोन्मुख अवस्थामा पुगेको जुन ठाडी भाका हो त्यसको प्रतियोगिता गर्नुपर्छ भनेर मैले विगतदेखि नै सोचेको थिएँ। आज मेरो सपना पुरा भएको छ। आज हामीले भव्य समारोहका बिचमा यहाँका ख्यातिप्राप्त देउडा गायकहरूको लाई निर्णायक राखेर वरिष्ठ विद्वान साथीहरूलाई बोलाएर यो भव्य समारोहका बिचमा हामीले ठाडी भाका प्रतियोगिता सम्पन्न गरेका छौँ। अझै हामी यो ठाडी भाका एउटा समुदायको भयो, हामी थारूका लोकभाकाहरू, राणाका लोकभाकाहरू, मगर समुदायका लोकभाकाहरू, हैन, राजी जातिका लोकभाकाहरू, सबै समुदाय क्षेत्र वर्गलाई समेट्ने गरी यस्ता लोकभाकाहरू जो हाम्रो मौलिक पहिचानसँग गाँसिएका छन् त्यसलाई संरक्षण गर्ने अभियानमा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान लागिरहेको छ र लागिनेछ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर यहाँ आएका विभिन्न सहभागीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। विशेष त यतिखेर सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको आयोजना र राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सह आयोजनामा यतिखेर धनगढीको रिद्धि सिद्धिमा प्रदेश स्तरीय ठाडी भाका गायन प्रतियोगिता भइरहेको छ र विशेष त यहाँ आएका विभिन्न सहभागीहरूसँग हामी कुरा गरेका छौँ। यसै क्रममा हामीसँग ऐश्वर्या विष्टजी हुनुहुन्छ र त्यसै गरी हामीसँग अत्यन्तै सुमधुर स्वरको धनी मिठो गाउनुहुने अत्यन्तै प्रिय सर हुनुहुन्छ हाम्रो गोविन्द शाही हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। ऐश्वर्याजी नमस्कार।
नमस्कार।
गोविन्द सर नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
तपाईँ आराम हुनुहुन्छ?
म पनि ठिक छु।
ए, तपाईँले आज गीत गाउनुभयो, अत्यन्तै मिठो पनि गाउनुभएको थियो। यहाँभन्दा अगाडिका यस्ता कार्यक्रमहरूमा सहभागी हुनुभएको थियो कतै?
गाउँघरमा भइन्थ्यो, अब त्योभन्दा पछि सायद धनगढीमा पहिलोचोटि नै हो। अब बाजुरादेखि धनगढी आउन पनि धेरै टाइम लाग्छ, 10-12 घन्टा नै लाग्छ भनौँ। त्यही भएर चाहिँ अब यस्तो अवसर पाइएको थिएन। अब जे होस्, सुदूरपश्चिम साहित्यिक प्रतिष्ठानले यो अवसर जुराएकोमा एकदम हृदयदेखि नै खुसी हुँदै आफ्नो प्रस्तुति पनि राख्यो।
ए, जस्तो तपाईँले सुरुमा त्यहाँ डान्स गर्नुभयो होइन, यो ठाडी भाका भन्ने बित्तिकै हाम्रो चिनारी पनि हो र विशेष त हामी तपाईँलाई विभिन्न गीत सङ्गीतहरूमा मोल्डिङ गरिरहेको पनि देख्छौँ हामी। तपाईँलाई यो देउडा गीतहरूमा मोल्डिङ गर्न कतिको मनपर्छ?
मलाई चाहिँ धेरै नै मनपर्छ, किनभनेपछि देउडा भनेको हाम्रो सुदूरपश्चिमको गहना पनि हो। हाम्रो अब संस्कृतिलाई एउटा जोड्ने होइन, त्यो हाम्रो त्यो सङ्घ भएको हुनाले चाहिँ अब अरू सङ्घहरूभन्दा पनि मलाई देउडामै अब मोडलिङ गर्न रमाइलो लाग्छ, ठिक लाग्छ। आफ्नो संस्कृति पनि जोगिन्छ भन्ने हिसाबले चाहिँ म देउडामै मोडलिङ गरिरहेको हुन्छु।
जस्तो कि ऐश्वर्याजी, तपाईँ मोल्डिङ गर्नुहुन्छ विभिन्न खालका देउडा गीतहरूमा, देउडाको बजार पनि सानो छ होइन। अब पारिश्रमिकको विषयमा कुरा गर्नुपर्दा त्यहाँबाट आएको पैसाले त जीवनयापन गर्न कतिको सहज त? तपाईँलाई देख्दै गर्दा पर्दामा तपाईँ जस्तै बन्छु भन्ने धेरैको हुटुटी पनि होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो अब पारिश्रमिकको कुरा चाहिँ अहिले केही पनि छैन होइन, किनभने अब सुरु सुरु हो हाम्रो, हामी गरिरहेछौँ, त्यस्तो अहिले हाम्रो तोकिएको पनि छैन होइन। त्यही हो, नास्ता खाना त्यति मात्र हुन्छ, त्योभन्दा केही हुँदैन।
ए, जो सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ?
सन्तुष्टि नै छु, किनभने काम गर्नु ठुलो कुरा हो। अब त्यो कमाइ पैसा भन्ने कुरा चाहिँ ठुलो हो जस्तो लाग्दैन मलाई।
ए, जस्तो हामी यतापट्टि जाउँ, तपाईँ विशेष त देउडा गीतहरू गाउनुहुन्छ, ठाडी भाकाहरू गाउनुहुन्छ, त्यो गाएरै जीवन चल्छ, के लाग्छ तपाईँलाई?
यस्तो लाग्छ कि यो एउटा रहर मात्र हो, एउटा सङ्गीत भनेको एउटा मनलाई सान्त्वना गर्ने एउटा नसा जस्तै हुँदो रहेछ। त्यही भएर म यसरी भन्छु। अब गाउन त सर यस्तो हो कि भुवन दाहाल जस्तो हाम्रो सुदूरपश्चिमको राजा नै भनिन्छ उहाँलाई देउडा क्षेत्रमा। अब उहाँले त गाएर उहाँलाई पुगेन भनेपछि हामीलाई पुग्ने त कुनै सम्भावना नै देखिन्न। तर पनि एउटा आफ्नो कला हो, आफ्नो संस्कृति हो, आफ्नो संस्कृतिलाई हराउन दिनुहुन्न भनेर चाहिँ अब लाग्यो भनौँ न। अब अरूभन्दा पनि यस्तो आधुनिक यस्तो लोकपप भन्दा नि अब देउडा चाहिँ एकदमै मनपर्छ, अब गाइन्छ पनि भनौँ।
जस्तो तपाईँहरू जस्तो हामीहरू जस्तो युवा पुस्ताले प्राय देउडा रुचाउँदैन, उनीहरूले पाश्चात्य मुलुकका गीतहरू विशेष त विभिन्न खालका अलि आधुनिक खालका उच्छृङ्खल खालका त्यस्ता खालका गीतहरूमा रम्ने, पप खालका गीतहरूमा रम्ने पछिल्लो युवाको जमात बढ्दो छ। तपाईँहरू चाहिँ यो उमेरमा यो गीत सङ्गीत देउडामा चाहिँ केही गर्नुपर्छ भनेर एक किसिमको हुटुटी छ, यो हुटुटी चाहिँ तपाईँलाई कसरी आयो?
यो चाहिँ भनौँ न अब लोक स्टार जस्तो, भोइस अफ नेपाल जस्तो, नेपाल आइडियल जस्तो त्यो ठुलो प्लेटफर्ममा त्यहाँ देउडा गुन्जिँदा एकदम आफूलाई गर्व लाग्छ, झनै गर्व लाग्छ। अनि त्यही भएर चाहिँ अब त्यो हिसाबले पनि एउटा प्रेरणा मिल्यो। एक त हाम्रो छुट्टै अब हाम्रो कल्चर हो, अब त्यसलाई चाहिँ छँदैछ त्यो प्रेरणा त अब घर परिवारदेखि नै हाम्रो समाजदेखि नै त्यो प्रेरणा त छँदैछ सर होइन। त्यो पछि यस्तै हो, अब देउडा चाहिँ अब जसरी पनि हाम्रो संस्कृति हो, यसलाई छोड्न सकिन्न भनौँ, त्यो एउटा लभ
जस्तो कि ऐश्वर्याजी तपाईँ मोडलिङ गर्नुहुन्छ होइन, अझै पनि हाम्रो समाजमा नारी र पुरुषलाई हेर्ने व्यवहार अलिकति फरक छ, किनभने अझै पनि नारीहरू यस अब मोडलिङ गऱ्यो भने ला फलानाको छोरी त बिग्रियो, खतम भयो, बर्बाद भयो भन्ने अझै पनि हाम्रो पुरातनवादी समाज छ। अनि तपाईँ मोडलिङ गर्दै गर्दा तपाईँको घर परिवारहरू, छरछिमेकीहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, साथीभाइहरूले?
यस्तो अब त्यो त त्यही हुन्छ होइन, हाम्रो सुदूरपश्चिम भन्दा पनि सुदूरपश्चिममा यस्तै छ होइन, केटी मान्छेहरूलाई अलग्गै नजरले हेर्ने, केटा मान्छेलाई अलग्गै, अलि केही गर्दा कसैसँग म्युजिक भिडियो गर्दा होस् या फोटोहरू लिँदा होस् धेरै नराम्रो टाइपले हेर्ने यस्तो हुन्छ। अब पहिला पहिला घरतिरबाट पनि अब त्यो क्षेत्र राम्रो होइन, राम्रो होइन त पक्कै भन्दैनौँ, त्यही पनि अब त्यो छोरीहरूको लागि त्यति सही छैन जस्तो भन्नुहुन्थ्यो। तर अब पछि मैले भने मेरो सपना हो, मैले गर्नु छ भनेपछि म गर्छु भन्ने आँटले आएपछि ठिकै भन्नुहुन्छ। अहिले केही छैन, समाजले जे जसो भने पनि मेरो घर परिवार सधैँ मेरो लागि राम्रै हुनुहुन्छ। अझै पनि माया पाइरहँ भन्ने आश चाहिँ छ घर परिवारबाट चाहिँ।
ए अन्तमा गोविन्द सर, एउटा कुनै मिठो ठाडी भाका सुनौ न।
हुन्छ। दिपाइलको गडी सेरी होइधे कि दोपारी, दिपाइलको गडी झुल्क मैना चढी हिउँचुली घाम झुल्क्या जन झुल्क मैना चढी, झुल्क मैना चढी हिउँचुली घाम झुल्क्या जन झुल्क मैना चढी।
कति मिठो गाउनु भएको हो। हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई। दर्शकबिन, यतिखेर हामी धनगढीको यो रिद्धि सिद्धि पार्टी प्लेसमा छौँ। यहाँ विभिन्न सुदूरपश्चिम प्रदेशभरिबाट विभिन्न गीत सङ्गीत प्रेमीहरू, विशेष त ठाडी भाका प्रेमीहरूको आगमन भएको छ। आउनुहोस्, यसै क्रममा हामीसँग तिनजना सुपरिचित अनुहारहरू छन्, उहाँहरूसँग कुराकानी गरौँ। यतातिर हुनुहुन्छ टिकटकमा असाध्यै हामी तपाईँले मन पराएकी सुपरिचित नाम पद्मा खड्का हुनुहुन्छ, नमस्कार।
नमस्कार।
त्यसै गरी हामीसँग हुनुहुन्छ अत्यन्तै असाध्यै लोकप्रिय कलाकार, जसको आवाज बिना सुदूरपश्चिमका मेला महोत्सवहरू अधुरा र अपुरा हुने गर्छन्, सौगात ओझा हुनुहुन्छ, लोकप्रिय कलाकार, यहाँलाई स्वागत छ, धन्यवाद।
नमस्कार।
र त्यसै गरी हाम्रो अत्यन्तै राम्री मान्छे सिर्जना आचार्य, आफैमा लोकप्रिय मोडेल पनि हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
र यताबाट जाउँ हामी पद्मा खड्काज्यूबाटै। तपाईँ एउटा आमा हुनुहुन्छ, यहाँ घरबार बाँधिसक्नु भएको छ र घरबारमा बाँधिसके पछाडि, यो पारिवारिक रूपमा बाँधिसके पछाडि गीत सङ्गीतलाई, आफ्नो रहरलाई, यात्रालाई अगाडि बढाउन कति खालका चुनौतीहरू आउँदा रहेछन्? तपाईँ जस्तै बिहे भइसकेकाहरू पनि म गीत सङ्गीतमा राम्रो गर्छु भन्नेको धेरैको सोच होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
घरबार हुने आइमाईलाई पनि अलि अप्ठ्यारो छ, कसरी भन्नु न, एकातिर घरको काम गर, त्यहाँको काम भ्याएर फेरि आफ्नो कार्यक्रम भ्याए। मैले त भ्याएकी छ, अझ पनि भ्याउने हुँ। ठिकै छ, राम्रै छ।
कस्तो चलिरहेछ पछिल्लो तपाईँका दिनहरू?
मेरा दिन त यति राम्रा चलिरहेका छन्, आहा सधैँभरि यस्तै दिन आइरहेको होस् क्या।
ए
म आफ्नो घरबारी, आफ्नो परिवारलाई पनि चलाउने, छोराछोरीलाई पनि हेर्ने, अनि आफ्नो के अरे यो कलालाई पनि देखाउने मेरो सोच चाहिँ।
अनि अब विवाह गरेर अब के गाउनु पर्यो, के नाच्नु पर्यो अथवा किन चाहिँ लाग्नु पर्यो भन्नुहुन्न? घर परिवार छरछिमेकीले के प्रतिक्रिया दिनुहुन्छ?
आहा भन्नुहुन्न, मलाई त मेरो बुढोले सपोर्ट गर्नुभएको छ, मेरा छोराछोरीले सपोर्ट गर्नुभएको छ। जाऊ जाऊ, तिमी जहाँ गए पनि जाऊ, भन्नुहुन्छ। आफ्नो कलालाई बुढो होस् चाहे बालो होस्, कला कलै हो, कला चाहिँ देखाउनुपर्छ मेरो उसमा।
त्यसै गरी हामीसँग लोकप्रिय कलाकार सौगात ओझाजी हुनुहुन्छ। तपाईँले धेरै खालका गीतहरू गाउनु भएको छ, विशेष त ज्योति मगरलाई नचाहिदे, डोटीको छोराटो लगायतका थुप्रै गीतहरू छन् यहाँका। ल विशेष त अस्ति मात्रै एउटा बाटो ड्राइभर भन्ने आयो, त्यो पनि हेरेँ मैले। यहाँको थुप्रै गीत सङ्गीतहरू छन् र प्राय ठाडी भाकाहरू तपाईँ कम कमै गाउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने हिजोका विगतका दिनहरूमा गाउनुभयो होला या गाउनु भएन होला त्यो थाहा भएन। र पछिल्लो समयमा तपाईँका विशुद्ध ती टिपिकल ठाडी भाकाहरू जसले जनजीवनका माटोका भाकाहरू बोलेका छन् त्यस्ता गीतहरू पछिल्लो समय एकदमै तपाईँको पर्सनली रूपमा कुरा गर्दा कमै आउँछन् र एज अ होलमा समग्र रूपमा कुरा गर्दा थुप्रै कलाकारहरूका एकदमै न्यून मात्रामा आउँछन्। यो चाहिँ कला संस्कृति जसो गीत सङ्गीत नआउनुको पछाडि त्यो व्यावसायिक नहुनुको कारण पनि होला, तर व्यावसायिक मात्र नभएर गीत सङ्गीतको जगेर्ना गर्नको निमित्त पनि त यस्ता गीतहरू गर्नुपर्छ जस्तो लाग्दैन यहाँलाई?
एकदम पक्कै पनि। अब हाम्रो सुदूरपश्चिम भनेको एउटा यसो थलो हो जहाँ हामी जन्म्यौँ, यो हाम्रो एउटा मातृभूमि हो। अब यो मातृभूमिमा खासमा ठाडी भाका भनेको फेरि अझै झन् मातृ भाका हो। अब यो भाकालाई सायद मैले त गाएको छैन, तर किनभने अब माया अति गर्छु। जुन स्थानमा म जन्मेँ, जुन आमाको काखमा म जन्मेर जुन ठाडी भाकामा म हुर्केँ, त्यो मलाई एकदमै माया छ। र अब कसो भयो भने अब गाउँदै जाँदा अब काठमाडौँतिर छिरेँ होइन, काठमाडौँमा चाहिँ अब दोहोरी गीत सङ्गीतबाटै यात्रा सुरुवात भयो भनौँ। त्यो हुँदाहुँदै एउटा राम्रो ठाडी भाका गाउने सोचमा चाहिँ छु म होइन। र अन्य धेरै कलाकारहरूले, अग्रज कलाकारहरूले ठाडी भाका गाउनुभएको छ। र फेरि अर्को कुरा के भने अब सबै कुरामा म पोख्त छु पनि आफूलाई भन्दैन, किनकि ठाडी भाका धेरै गाह्रो पनि हो, एउटा क्लासिकल सङ्गीत जस्तै लाग्छ मलाई ठाडी भाका, सबैले गाउन सक्दैनन्। र पनि अब प्रयासरत चाहिँ त्यो गाउँछु भन्ने एउटा मनसाय चाहिँ लिएको छु। विशेष गरी जति पनि ठाडी भाका गाउने छन् सुदूरपश्चिमका, उहाँलाई मेरो एकदम सम्मान छ, नयाँलाई पुरानालाई सबैलाई सम्मान छ।
जस्तो तपाईँ पछिल्लो जेनेरेसनको कलाकार पनि हुनुहुन्छ, अहिलेको जल्दो बल्दो जेनेरेसनको कलाकार। अहिले विशेष त ठाडी भाकाहरूको क्रेज घट्दो छ, किनभने मान्छेहरू पाश्चात्य मुलुकका गीत सङ्गीतहरूमा बढी रमाउन थाले, यहाँको युवा जमात चाहिँ त्यो गीत सङ्गीतमा बढी रमाइयो भन्ने एक थरीको प्रतिक्रिया पनि छ। तपाईँ विभिन्न मेला महोत्सवहरूमा विभिन्न ठाउँहरूमा जानुहुन्छ, त्यहाँ चाहिँ कस्तो पाउनुहुन्छ विशेष त देउडा गीत सङ्गीतको माया?
अब खासमा के छ भने पछिल्लो समयको जुन जेनेरेसन छ, यो जेनेरेसन भनेको सबै चाहिँ विदेशी गीत सङ्गीत सुनेको जेनेरेसन छ। अहिलेको समय भनेको युट्युबको समय हो। युट्युबमा चाहिँ मान्छेले आफ्ना मन लागेका गीत सबैले सुन्छन्, कसैले इङ्ग्लिस सुन्छ, कसैले देउडा सुन्छ, कसैले लोकदोहोरी सुन्छ, कसैले आधुनिक सुन्छ। तर पछिल्लो समयको जुन अब नयाँ जेनेरेसन छ, यसको के हो भने अब पढाइ पनि इङ्ग्लिस छ होइन। इङ्ग्लिस हुँदाहुँदै अब मान्छेले आफ्नो डोटेली भाषा पनि भुलिसक्यो भने अब त्यही किसिमले गीत पनि बिर्सिसके, किनभने पढाइ नै यो इङ्ग्लिस भएको कारणले नेपालमा त्यो सँगसँगै अबका बच्चाहरू चाहिँ त्यो इङ्ग्लिस गीतहरू, जस्टिन बिबरका गीतहरूदेखि लिएर हरेकका गीतहरू सुन्ने गीतलाई चाहिँ उनले चाहिँ अब त्यही किसिमको म्युजिक छ भने अलि इन्ट्रेस्ट लिएर सुन्ने भयो। अब पुरानो किसिमको हाम्रो यहाँको म्युजिक छ र यहाँको भाका छ भने देउडा त हो भन्ने किसिमले अवहेलना गर्ने भयो। यो खासमा के हो भने हामीहरूकै कमजोरी हो। हाम्रा बच्चाहरूलाई हामीले चाहिँ देउडा गीत नसिकाउँदा, देउडा सङ्गीत नसिकाउँदा चाहिँ हामीले यो देउडा गीतलाई लोप हुने अवस्थामा परिरहेछ होइन। त्यो भएको कारणले अलिकति यसलाई जगेर्ना गर्नुको लागि चाहिँ सम्पूर्ण अभिभावकहरू, यहाँका सर्जक स्रष्टाहरूले चाहिँ यसलाई मध्यनजर गरेर यो संस्कृति यस्तो हो, यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ सबैले मनन गर्नुपर्छ। तर अब भन्ने मात्रै हुन्, गर्ने कोही होइनन्, आफ्नो आफ्नो मनका छन्, सकियो।
जस्तो केही समय पहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापाले केही केही कलाकारहरूलाई उहाँहरूको लिस्ट आउट नै गरेर, फाइन्ड आउट नै गरेर उहाँहरूलाई चाहिँ निगरानीमा राख्नुभयो, तपाईँहरूलाई चाहिँ उहाँहरूलाई स्पष्टीकरण माग्नुभयो। जसरी लोकदोहोरीमा नियमन भयो त्यसरी सुदूरपश्चिमको देउडा गीत सङ्गीतमा नियमन गर्ने आफैमा एउटा स्वायत्त निकाय पनि छैन हैन। देउडा प्रतिष्ठान भनी खोलिएका छन्, विभिन्न देउडा संस्कृति संरक्षण प्रतिष्ठान लगायतका थुप्रा प्रतिष्ठानहरू त खोलिएका छन्, केवल ती प्रपोजल बुझाउने, पैसा ल्याउने, कार्यक्रम गर्ने मात्रैमा छन्, तर गीत सङ्गीतलाई नियमन गरिनुपर्छ भन्ने त्यतातिर ध्यान छैन। हुन त तपाईँ पनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ होला, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब खासमा भन्ने हो भने जति पनि सङ्घ संस्था खोलिएका छन् यी भनेको यिनको शीर्षक चाहिँ हुन्छ कलाकारका संरक्षणका लागि, कलाकारका लागि भनेर खोलेका हुन्छन्। तर कलाकारका लागि मात्रै एउटा नारा मात्रै छ, बाँकी त्यहाँ अब कसलाई समस्या छ, कुन कलाकारले कति सङ्घर्ष गरेको छ, गीत सङ्गीतमा कहिलेदेखि लागेको छ, उसका गीत के हुन् होइन, उसको त्यो भित्र क्षमता कति छ, यो मूल्याङ्कन कसैले गर्दैन। यहाँ अब त्यही त हो, जसले सक्यो जसकी शक्ति उसकी भक्ति छ होइन। त्यो भएको कारणले गर्दा अब जति पनि संस्था छन् खासै मलाई लाग्छ त्यो कलाकारकै हकहितका लागि हो भने त आज कैयौँ बिचरा कलाकारहरू कैयौँ दुःख सङ्घर्ष गरेर बसेका छन्, घर भनेको छैन, परिवार भनेको छैन, यसै गीत सङ्गीतमा लागेका छन्, यसै अन्य कला क्षेत्रतिर लागेका छन्, तर उनीहरूको त सम्भावना छैन। आज कैयौँ कलाकारहरू बिचरा विदेश पलायन भएका छन्, राम्रो राम्रो कलाकारहरू। अब यहाँ त्यही भड्याङ भुडुङ ऱ्याप स्याप गाउने चाहिँ ओहो वा वा भन्ने छ होइन। भनेपछि यो अलिकति गाह्रो परिस्थिति छ। अब यस्तै हो, के भनौँ।
सृजनाजी, कस्तो पाउनुहुन्छ प्रतिक्रिया देउडा गीत सङ्गीतको?
म चाहिँ एकदमै राम्रो पाएको छु। देउडा लगायत आधुनिक अनि चौधरी गानासहित म लगभग मैले नि प्रायः जस्तो गानाहरू चौधरी, आधुनिक, देउडा चाहिँ बढी गरिरहेको छु। एकदमै राम्रो भयो, राम्रो आइरहेको छ। अनि अरू त्यस्तै हो, देउडा आधुनिक चौधरी गाना पनि भयङ्कर।
देउडा मनपर्छ जे होस्। जस्तो अब बिचमा ठ्याक्कै दाइ पनि हुनुहुन्छ, पछिल्लो समय यहाँको लेटेस्ट कुनै गीत हामी चारैजना रमाउनेछौँ त्यो गीतमा केही छैन।
अब आउने कि अथवा आइसकेका?
लेटेस्ट आइसकेको, दर्शकहरूले सुनिसकेको कुनै?
सुनिसकेको पछिल्लो समय त्यही एउटा बाठो ड्राइभर हो होइन।
ए ल ल, त्यही जाओस् न त।
अनि अब त्योभन्दा अगाडि छन् के, अब त्यो बाठो ड्राइभर छ, हे म त ड्राइभर व्यस्तको व्यस्तै छु व्यस्तै छु, विश्वास गर जस्ताको त्यस्तै छु, सहर हो या गाउँमा कुरो त्यही छ, सहर हो या गाउँमा, हे काफल गेडी कुटुकै आऊ है काली सुटुकै, त्यही अस्तिकै ठाउँमा, त्यही अस्तिकै ठाउँमा।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
आहा यस्ता राम्रा हाम्रा सुदूरपश्चिममा।
समय दिनुभयो तपाईँहरू तिनैजनालाई, यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, तपाईँलाई पनि धन्यवाद हाम्रा।
Thank you so much. दर्शकबिन, यहाँ विभिन्न जिल्लाहरूबाट प्रतियोगीहरू आउनुभएको छ। विशेष त अछामबाट आउनुभएकी प्रतियोगीसँग हामी कुराकानी गरौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, भगवती साउद।
ए, कहाँबाट आउनु भएको? अछाम?
हजुर, अछामबाट, मेल्लेक गाउँपालिका।
अछाम कुन ठाउँबाट? ए, अनि भगवतीजी धनगढीमा पहिले पनि आउनु भएको थियो कि फर्स्ट टाइम?
पहिले पनि आएको थिएँ कलासिङ स्पिकिङ आइडलमा, अनि यो चाहिँ दोस्रोचोटि हो।
ए, कस्तो खालको माहौल पाउनुभयो तपाईँले धनगढी आउँदै गर्दा?
अब ठिकै छ, राम्रै छ भनौँ। अब जे होस् यहाँ आएर आफ्नो गाउँठाउँको कलालाई होइन यहाँ देखाउन पाइयो, आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने बाटो भनौँ, अब देख्न पाइयो ठाउँहरू, हाम्रो गाउँ समाजमा भएका चालचलन, हाम्रा कला ठाडी भाका विशेष त गरी है, अनि तिनीहरूलाई जगेर्ना गर्न पायौँ। अब यहाँ हामीले प्रस्तुत गर्न पायौँ र फेरि पनि अब हाम्रो साथमा छ हाम्रो कला संस्कृति जगेर्ना गर्नेछु भन्ने कुराहरू अब राम्रो लागेको छ यहाँ आएर।
ल, तपाईँलाई मनपर्ने कुनै एउटा भाका सुनौ न है।
अब देउडा भाका कि अब ठाडी भाका, मलाई त प्रायः जसो लोकगीतभन्दा पपभन्दा त
ठाडीमा एउटा ठाडी, एउटा ठाडी, एउटा चाहिँ देउडा।
ल हुन्छ, म ट्राई गर्छु।
ल,
हाम्रो वनपातातिर गाइने गीतहरू गाउँछु।
ए ल ल।
हे क्या गाह्रो चाबीले बुवा खरिकै भद्या खरिकै, हे दिएन भाबीले देउडा गीतलाई संरक्षणमा, हे लिएन भाबीले देउडा गीतलाई संरक्षणमा, हे के साकारी वन पहाडका गुराउँसी फुल, हे सैरौ जीवन देउडासँग घुलमिल हुनु, हे सैरौ जीवन देउडासँग घुलमिल हुनु। हजुर, यति नै।
ए, जस्तो कुनै यो ठाडी भाका होइन, यो विशेष त मेलापातहरूतिर गाइने, कुनै देउडा सुनौ न एउटा।
देउडा। कहाँ बगी छै करिनाले पानी टेसी लाग्या कि लाग्या, कहाँ बग्छ करिनाले, कहाँ बगे छै करिनाले पानी टेसी लाग्या कि लाग्या, कहाँ बगी छै करिनाले। एकी राजा दरिनाले अर्को राजा मङ्गली सैन, एकी राजा दरिनाले। ए क्या राम्रा रे बनाए पहाडका डाँडा काँडा, क्या राम्रा रे बन। ए गाउँघरकै जीवन सहरभन्दा राम्रो लाग्दो गाउँघरकै जीवन।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, thank you.
दर्शकबिन, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सुदूरपश्चिम प्रदेश उपाध्यक्ष आफैमा गायिका पार्वती बम हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घले विभिन्न कार्यक्रमहरू गर्छ। एक थरीको के गुनासो छ भने विभिन्न ठाउँहरूबाट आर्थिक पैसाहरू ल्याउने कार्यक्रम गर्ने, तर वास्तविक कलाकारहरू अझै पनि ओझेलमा छन्, वास्तविक कलाकारहरू राम्रो स्वर भएकाहरू पनि अझै पनि वनपाखाहरूमा छन्, उनीहरूलाई उत्थान गर्न सकेन भने एउटा एक थरीको भनाइ छ। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
धन्यवाद छ। म के भन्न चाहन्छु भने मैले चाहिँ अहिले अध्यक्षज्यूलाई पनि केन्द्रसम्म पनि यो मेरो बोलेको चाहिँ पुगोस् र मन्त्रालयसम्म पनि पुगोस् म भन्न चाहन्छु। जस्तो कि हामी कलाकारहरूले गीत सङ्गीत त गाउँछौँ, उमेर छन्जेल वैश छन्जेल उमेर छन्जेल गला कला छन्जेल त गाउने हो, बुढेसकालमा कहाँ जाने? सरकारले पनि यसलाई मध्यनजर लिएर हेर्नु पर्यो र हामीलाई सेवा सुविधा दिनु पर्यो भन्न चाहन्छु। राष्ट्रको गहना त भन्छ, राष्ट्रको गहना भन्दैमा कहाँ झुन्ड्याउने गहना त आखिर? घाँटीमा कि नाकमा कि कानमा कि खुट्टामा? जस्तै तपाईँले दुःख नमान्नु होला, तपाईँ मिडियाको एक हाम्रो अग्रज सर हुनुहुन्छ होइन, र पत्रकारलाई त चौथो अङ्ग मानेको छ, कलाकारलाई कुन चाहिँ अङ्ग मानेको छ त? त्यो पनि भन्न चाहन्छु म होइन। हामीलाई पनि कुनै हक अधिकार चाहियो सरकारबाट भन्न चाहन्छु। हामीलाई अहिलेसम्म केही दिएको छैन। जस्तै हाम्रो बुढा अग्रजहरू हुनुहुन्छ, नरेन्द्र राज रेग्मी, जस्तै भुवन दाहाल, जस्तै शोभा थापा होइन, पूर्वतिरका हरिदेवी कोइराला, अनि जस्तै हजुरका पुष्पतम न्यौपाने, धेरै छ हुनुहुन्छ अग्रज कलाकारहरू। उहाँहरूको पालादेखि नै कुनै चिज सेवा सुविधा सरकारले नदिएको, अहिलेसम्म हामीले नपाएको र अब हामीले नपाए पनि हाम्रा पछाडिका भाइ बहिनीहरूले पाउन् हक अधिकार र गाडीमा हिँड्दा पनि हामीलाई चाहिँ अलिकति बस भाडाहरू पनि सेवा सुविधा गरिदियोस् र हामीलाई एउटा प्रमाण चाहियो सरकारबाट चाहिँ कलाकार भनेर चाहिँ पाउनुपर्छ भन्ने मेरो अभियान हो।
जस्तो कि तपाईँ आफैमा गायिका पनि हुनुहुन्छ होइन, विभिन्न खालका गीत सङ्गीतहरू पनि गाउनुहुन्छ, ठाडी भाका संरक्षणको लागि लागि पर्नु भएको छ। कुनै एउटा ठाडी भाका गाउनु न, त्यो गाउँमा गुन्जिने ठाडी भाका जुन आमाहरूले गाउनुहुन्थ्यो त्यस्ता ठाडी भाकाहरू अहिले बजारमा सुन्न पाइँदैन, पुराना गीतहरू।
धेरै त जान्दैन म, एक टुक्का चाहिँ गाइदिन्छु, त्यति साह्रो गला साफ त छैन मेरो, त्यही पनि। हात पुग्दैन लौडे छैन सो, हात पुग्दैन लौडे छैन, छैन सो पोखरीमा सुन्छ, सो पोखरीमा सुन्छ, अर्कालाई बुझाउने मन सो, अर्कालाई बुझाउने मन।
दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयदेव हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। म कार्यक्रम प्रस्तुता प्रेम बोगटी अनि क्यामेरामा जितबहादुर चौधरीका साथ बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।